र माटोलाई ट्रान्सपोर्ट गर्ने कामहरू नै भयो है। माटोलाई ट्रान्सपोर्ट गर्ने कामलाई अहिले छोडिदिउँ। हामीले माटो खन्ने भनेको एक्सकाभेसन है। यो सबै प्रोजेक्टमा हुन्छ, बिल्डिङ होस्, रोड होस्, हाइड्रो पावर होस् है, अथवा यो इलेक्ट्रिसिटीको ट्रान्समिसन लाइनको प्रोजेक्टहरू किन नहोस्, सबै प्रोजेक्टमा अर्थवर्क गर्नै पर्छ। इस्टिमेसन गर्ने तरिका सबैमा एउटै नै हो, माटो खन्ने खाल्डोको भोल्युम निकाल्ने हो है। यो भनेको भोल्युम बेस्ड वर्क भयो। यसको युनिट भनेको cubic meter or cubic feet। Volume based भएपछि हामी जहिले पनि यो क्युबिक मिटर, क्युबिक फिट नै हुन्छ। अब कुनमा गर्ने हो भन्ने कुरा हाम्रो युनिट चाहिँ क्युबिक मिटर हो भने क्युबिक मिटरमै गर्नु पऱ्यो सबै, क्युबिक फिट हो भने क्युबिक फिटमै गर्नु पऱ्यो सबै, पुरै स्ट्रक्चर चाहिँ त्यो गर्नु पऱ्यो। त्यो चाहिँ हामीले एउटा याद गर्नुपर्ने हुन्छ है। सो एक्सकाभेसनमा पनि अब विभिन्न खाले एक्सकाभेसनहरू हुनसक्छ है। म्यानुअल एक्सकाभेसन हुन्छ कि होइन, मेसिन युज गरेर एक्सकाभेसन गर्ने हो कि। म्यानुअल एक्सकाभेसन भनेको मान्छेले, मेसिन युज गरेर भनेको हाइड्रोलिक एक्सकाभेटरहरू होला अथवा विभिन्न क्रेनहरू होला, त्यो युज गरेर एक्सकाभेसन गर्ने हो कि। एक्सकाभेसन पनि कस्तो ठाउँमा गर्ने हो त, त्यो चाहिँ हामीले जान्नु जरुरी छ है। सफ्ट सोइलमा एक्सकाभेसन गरिरहेको छ कि नर्मल सोइलमा एक्सकाभेसन गरिरहेको छ कि होइन, अथवा हार्ड रकमा एक्सकाभेसन गरिरहेको छ कि है। जस्तै कि खोलाको छेउमा हामीले एक्सकाभेसन गरिरहेको छौँ भने अथवा रकी माउन्टेनमा एक्सकाभेसन गरिरहेको छौँ भने त्यहाँ एक्सकाभेसन गर्ने तरिका फरक हुन्छ है। त्यहाँ ब्लास्टिङ गरेर एक्सकाभेसन गर्नुपर्ने छ कि अथवा इक्विपमेन्ट लगाएर, ब्रेकरहरू लगाएर एक्सकाभेसन गर्नुपर्ने छ कि, अथवा नर्मल्ली एकदम सिम्पल नर्मल सोइलमा एक्सकाभेट गरिरहेको छ भने एकदम म्यानुअल्ली कम एफोर्टमा एक्सकाभेसन गर्न सकिन्छ कि, त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। एक्सकाभेसनको सबैको इस्टिमेसनको तरिका एउटै नै हुन्छ, तर यो सबै कुन टाइपको एक्सकाभेसन भएको छ भन्ने कुराले चाहिँ यसको कस्टिङमा चाहिँ फरक पर्छ है। त्यही भएर हामीले यदि कस्ट फरक फरक छ भने हामीले ब्रेकडाउन गरिदिनुपर्छ। म्यानुअल एक्सकाभेसन र हार्ड रक एक्सकाभेसनलाई चाहिँ हामीले ब्रेकडाउन गरिदिनुपर्छ, ठिक छ है। ब्याकफिलिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि वर्ड आफैले भन्छ, जुन एक्सकाभेसन गरिसकेपछि हाम्रो जुन त्यो मटेरियलहरू, लुज मटेरियलहरू हुन्छ नि, लुज सोइलहरू हुन्छ, त्यही मटेरियलले फेरि खाल्डो पुरिदिनु हो है। हामीले कुनै स्ट्रक्चरको बनाउनको लागि हामीले एक्सकाभेसन गऱ्यौँ, त्यहाँ स्ट्रक्चर बनायौँ, बनाइसकेपछि त्यो बाँकी भोल्युममा फेरि हामीले पुरिदिन्छौँ नि माटोले, त्यही माटोले पुरिदिन्छौँ, त्यो भनेको ब्याकफिलिङ भयो। र अर्थ फिलिङ भनेको चाहिँ हामीले एक्सकाभेसन गरेको माटोले पुगेन, फिलिङ गर्न पुगेन भने नयाँ ठाउँबाट, नयाँ सोर्सबाट नयाँ माटो लिएर आउँछौँ र त्यसलाई पुरिदिन्छौँ, त्यो भनेको अर्थ फिलिङ भयो। ब्याकफिलिङ र अर्थ फिलिङको बिचको डिफ्रेन्स भनेको, ब्याकफिलिङ भनेको त्यही खाल्डो खन्दाखेरि निस्केको माटोले पुरिदिनु, अर्थ फिलिङ भनेको खाल्डो खन्दाखेरि निस्केको माटोले पुगेन भने नयाँ माटो लिएर आउँछौँ र त्यो माटोले पुर्छौँ। कहिलेकाहीँ खाल्डो खन्दाखेरि पुरै पुरै निस्केको माटोको ग्रेड अथवा क्वालिटी हामीसँग डिजायरेबल क्वालिटी भएन भने हामीले डिजायरेबल क्वालिटी भएको माटो लिएर आएर पुर्छौँ, त्यो भनेको अर्थ फिलिङ भयो है। यो सबै भनेको भोल्युम बेस्ड वर्क भयो है। अब यसमा हामी यो जुन स्ट्रक्चर छ, हामी बिल्डिङको स्याम्पल हामी त्यो चाहिँ भोलिबाट युज गर्छौँ। आज हामी एउटा अर्थवर्कको लागि रोडको एउटा सानो स्याम्पलबाट सुरु गरौँ र आज टुङ्गाउँ।
सर, एउटा क्वेसन सोध्नु छ।
हजुर।
हेलो।
हजुर, भन्नुहोस् त।
यो जुन एक्सकाभेसन गर्दाखेरि एउटा क्वान्टिटी हाम्रो आउँछ नि, जस्तै सपोज एक्स मिटर क्युब हाम्रो एक्सकाभेसनको क्वान्टिटी आयो होइन, अनि यो त्यही अब ब्याक फिलिङ गर्नु पऱ्यो भने त्यो सेम क्वान्टिटी नै ब्याक फिलिङमा हुन्छ कि त्यो सर्टेन पर्सेन्ट कम हुन्छ कि, मतलब त्यो कति पर्सेन्ट हामी ब्याक फिलिङ गर्न सक्छौँ एक्सकाभेसनको मतलब एमाउन्ट क्वान्टिटीबाट?
सर्टेन पर्सेन्ट एक्सकाभेसनको सर्टेन पर्सेन्ट मात्र ब्याक फिलिङ गर्छौँ भनेर लिन्छौँ।
त्यही त, कति चाहिँ लिने, मतलब त्यसको के स्ट्यान्डर्ड छ कि मतलब आफै 40%?
स्ट्यान्डर्ड छैन, ठ्याक्कै स्ट्यान्डर्ड भन्ने हुँदैन। कसैले 1/3 लेला, कसैले 2/3 लेला होइन। जेनरली 1/3 या 2/3 लिएको देखिन्छ, 30%देखि 60, 70, 66%सम्म लिएको देखिन्छ है। सो यसको स्ट्यान्डर्ड भन्ने चाहिँ कसरी हुँदैन, तर यसको स्ट्यान्डर्ड निकाल्न मन छ भने हामीले चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि जति माटो निकालेको छौँ त्यसमा चाहिँ हामीले कन्स्ट्रक्ट गरिसकेको स्ट्रक्चरको भोल्युम घटाएर बाँकी माटो चाहिँ पुरेको, अर्थ फिलिङ गरेको भनेर चाहिँ निकाल्न सक्छौँ, सरी ब्याक फिलिङ गरेको भनेर चाहिँ निकाल्न सक्छौँ है। जस्तै कि मैले एउटा खाल्डो खने, मैले एउटा खाल्डो खने, यहाँ मैले एउटा स्ट्रक्चर मैले एउटा स्ट्रक्चर बनाएँ भने अब मेरो बाँकी यो भोल्युम हैन, यो भोल्युम भनेको चाहिँ मेरो ब्याकफिलिङ हो। यो पनि हामी निकाल्न सक्छौँ, तर यो निकालिराख्न अलिक गाह्रो हुन्छ। त्यही भएर हामीले यो एक्सकाभेसन गरेको पर्सेन्टेजको आधारमा हामीले चाहिँ लिइदिन्छौँ। पर्सेन्टेज कति लिने भन्ने कुराहरू चाहिँ अब फरक फरक हुन्छ, कसैले 30% लिएला होइन, कसैले 60% लिएला आदि इत्यादि है। अहिले हामीले चाहिँ केस स्टडी हामी भोलिबाट सुरु गर्छौँ। अहिलेलाई चाहिँ हामी थोरै एक्सकाभेसनको, रोड वर्कको एक्सकाभेसनको एउटा थोरै हेरौँ है त। स्क्रिन सेयर भइरहेछ है?
छ सर।
छ, यस सर।
ओके, एउटा कुनै रोडको एक्सकाभेसनको हामी एकचोटि सर हेरौँ है। यसमा हाम्रो यो सेतो लाइनले हाम्रो ग्राउन्ड लेभल देखाइरहेको छ भने यो हरियो कलरको लाइनले हाम्रो फर्मेसन लेभल देखाइरहेको छ है। यो एक्जिस्टिङ ग्राउन्ड लेभल भनेको यो सेतो लाइन बराबरको छ र हाम्रो यो हरियो लाइन बराबरको चाहिँ हामीलाई बनाउनु छ। हाम्रो फर्मेसन लेभल भनेको यो हरियो लाइन बराबरको छ भने यसको एक्सकाभेसन हामी कसरी गर्छौँ है? यताबाट यो एक्सकाभेसन गर्छौँ र यता पुरिदिन्छौँ है। यो ह्याचले, यो लाइनवाला ह्याचले चाहिँ कटिङको लाइन कटिङ देखाएको छ भने यो डटेडवाला ह्याचले चाहिँ यो फिलिङ देखाएको छ है। यो अहिले रोडको लागि एउटा एप्रोच हेरौँ। जस्तै कि रोडको एप्रोच यहाँ छ, यो रोडको विथ भयो, रोडको विथ यो भयो, यो भनेको 15 मिटरको रोडको विथ छ भने यो रोड यसरी हरेक 20 मिटरको इन्टरभलमा यसरी सेक्सन 1 1, सेक्सन 2 2, सेक्सन 3 3 गरेर काटेको छ है। सेक्सन 1 1 भनेको यो भयो, सेक्सन 2 2 भनेको यो भयो र सेक्सन 3 3 भनेको यो भयो। भने यसको इस्टिमेसन हामीले ड्युरिङ ब्याचलर्स लेभलमा हामीले यसको इस्टिमेसन सिक्ने बेलामा के गरेका थियौँ? यसको स्लोपलाई लिन्छौँ, यसको स्लोपलाई R1 R2 R3 गरेर S R1 R2 S गरेर फर्मुला लगाएर यसको स्लोप लिएर अनि यो नाप्थ्यौँ है। भने अब हामी अलिकति सजिलो तरिकाले जान्छौँ है। त्यो फर्मुलाहरू याद भइराख्यो भने झन् राम्रो, तर सधैँ त्यो फर्मुलाहरू विभिन्न स्लोपको लागि फरक फरक हुन्छ। जस्तै कि यो कन्डिसनको लागि अर्को फर्मुला होला, अर्को कन्डिसन भनेको यस्तो पनि हुनसक्छ। यो सिम्पल लाइन छ र
सर अलि सिम्पलमा भनिदिनु न, त्यो डिप्लोमा खालि पनि छ सर। म डिप्लोमै हो, ब्याचलर होइन, अलि डिप्लोमै हो सर, त्यसो कारण।
होइन, मैले जस हामीले पढेको कन्डिसन केसेसहरू मात्र बुझाउन खोजिरहेको छु है। ग्राउन्ड लेभल, यो ग्राउन्ड लेभल बुझ्नु भएको छ है। ग्राउन्ड लेभल यसरी गइरहेछ, हामीलाई यसलाई माटोलाई काटेर यस्तो बनाउनु छ, हरियो लाइन बराबरको बनाउनु छ। यो भनेको रोडको क्यारेज विथ भयो 15 मिटरको है। यो ठाउँमा, यो रोडको यो ठाउँमा काट्दाखेरि यो यस्तो सेक्सन छ, ग्राउन्ड लेभल त चेन्ज भइरहेको छ नि त। यही रोडलाई यो ठाउँमा काट्दाखेरि यस्तो सेक्सन छ, कटिङ बढी फिलिङ कम। र यो रोडको यो 3 भन्ने ठाउँमा काट्दाखेरि यस्तो सेक्सन छ, कटिङ कम फिलिङ बढी छ भने यसको इस्टिमेट कसरी गर्छौँ भन्ने कुरा हो। हामीले डिप्लोमा अथवा ब्याचलर्स लेभलमा हामीले हेर्दाखेरि यो स्लोपहरू कति छ, स्लोप अनुसारले हामीले फर्मुला लगाएर गर्थ्यौँ भने अब हामी अटोक्याडबाट डाइरेक्ट निकालेर गर्छौँ, त्यति मात्र भन्न खोजेको है। फर्मुला निकालेर गर्दाखेरि विभिन्न केसेसहरूमा विभिन्न छुट्टा छुट्टै फर्मुलाहरू छ, त्यो सबै याद गरेर राख्न गाह्रो छ। मलाई पनि गाह्रो लाग्थ्यो, अहिले पनि याद छैन मलाई। सो हामी अहिले अलिक छिटो तरिकाले हुने गरिकन र सफ्टवेयर बेसिसमा हुने गरिकन युज गर्छौँ, ठिक छ। सो सबभन्दा फर्स्ट एन्ड फरमोस्ट काम भनेको हामीले यो कटिङ एरिया र यो फिलिङ एरिया निकाल्नु हो है। कटिङ एरिया र यो फिलिङ एरिया निकाल्नु हो। अहिले यदि तपाईँहरूले विभिन्न सफ्टवेयर जस्तै स्मार्ट रोड, एसडब्लु रोडहरू भयो भने तपाईँहरूलाई कटिङ एरिया, फिलिङ एरिया यहाँ यसरी लेखेरै दिएको पनि हुन्छ है, यसरी लेखेरै दिएको पनि हुन्छ। होइन भने हामीले क्याडबाट, क्याड ड्रइङ अभाइलेबल छ भने क्याडबाट हामी मजाले निकाल्न सक्छौँ है। कट एरिया भनेको यो ह्याच भएको एरिया र फिल एरिया भनेको यो एरिया। कटिङ एरिया र फिलिङ एरिया निकाल्नको लागि हामीले अटोक्याडको कमान्ड युज गर्छौँ, पोलिलाइन भन्ने कमान्ड युज गर्छौँ है। मैले यहाँ के टाइप गर्छु हेर्नुहोस् है। पोलिलाइनको सर्ट की भनेको PL enter. यसको लागि मैले एउटा यहाँ क्लिक गर्नु पर्यो, त्यसपछि यहाँ यो सेप मैले यहाँ ड्र गर्नु पर्यो। यो क्लोज भइसकेपछि मैले इन्टर गरिदियो, छोडिदिउँ है। सिम्पल लाइन कमान्डले हुँदैन, पोलिलाइन नै युज गर्नुपर्छ है। यो भइसकेपछि
एकचोटि अझै भन्नु त सर।
पोलिलाइन कमान्ड युज गर्नु पर्यो। पोलिलाइन कमान्ड युज गर्नको लागि PL enter, PL enter गरिसकेपछि यसले हेर्नुहोस् त स्पेसिफाई स्टार्ट पोइन्ट भन्छ। मैले कुनै एउटा पोइन्ट दिएँ, यो भर्टेक्समा क्लिक गरेँ है। त्यसपछि यसको सेप जहाँ जहाँ छ त्यहाँ त्यहाँ क्लिक गर्दै जाने, यहाँ यहाँ, फेरि यो सेपलाई क्लोज गरिसकेपछि मैले अन्त कतै क्लिक नगरिकन इन्टर गरिदिएँ, यो सेप क्लोज भयो। यो क्लोज सेपको अब हामीले एरिया निकाल्नु पर्यो। यो क्लोज सेप यस्तो भयो। सिमिलरली फिलिङको पनि एरिया निकाल्नु पर्यो। यो पनि क्लोज सेप बन्यो है। यो एरिया र यो एरिया हो नि त हामीले निकाल्नु पर्ने है। अब हामीले यो एरिया हामी अटोक्याडबाट डाइरेक्ट निकाल्न सक्छौँ। डाइरेक्ट निकाल्नको लागि हामीले अटोक्याडको युनिट कुनमा छ त्यो हेर्नुपर्छ। जस्तै कि हेर्नुहोस् त, यो 15 मिटरको रोड छ, यो भनेको चाहिँ 15,000 देखाइरहेछ। 15,000 भनेको यो एमएममा गइरहेछ है, त्यति चाहिँ बुझ्नुहोस् ल। अब हामीले यो सेपको एरिया निकाल्नको लागि हामी डाइरेक्ट अटोक्याडबाट प्रपर्टिज हेर्न सक्छौँ। प्रपर्टिज हेर्नको लागि पहिला सुरु यो सेपलाई क्लिक गर्ने, त्यसपछि एलआई इन्टर है। फेरि पनि यो सेपलाई सेलेक्ट गर्ने, त्यसपछि एलआई इन्टर। यो गरिसकेपछि हामीलाई एउटा यो विन्डोज यस्तो डायलग बक्स जस्तो पपअप हुन्छ। यसमा हेर्नुहोस् त, उसले एरिया लेन्थ दिएको छ। यसमा विभिन्न अरू अरू प्यारामिटरहरू पनि दिएको छ, विभिन्न भर्टेक्सहरूको पोजिसनहरू पनि दिएको छ, त्यो हामीलाई चाहिएन।
हामीलाई चाहिने भनेको अहिलेलाई एरिया है। यो 24356964.48 भनेर एरिया दिएको छ है। अब मैले अघि पनि भने, यो अटोक्याड एमएममा छ, त्यही भएर यसलाई चाहिँ हामीले मिटरमा कन्भर्ट गर्ने बेलामा 24.35 स्क्वायर मिटर हुन्छ है। यसलाई यो एमएमलाई स्क्वायर एमएमलाई स्क्वायर मिटरमा कन्भर्ट गर्ने बेलामा 24.35 स्क्वायर मिटर हुन्छ। ठिक छ? सो हामीलाई यहाँ एरिया गिभन पनि छ 24.35 स्क्वायर मिटर है। सिमिलरली कट एरिया पनि, सरी फिलिङ एरिया पनि, यसको पनि हेरौँ, यो पनि 24.35 बराबर नै रहेछ। बुझिराख्नु भएको छ है?
छ सर।
सर।
यहाँसम्म ठिक छ?
हजुर सर, बुझिरहेको छु।
ओके, सिमिलरली हामीले यताको लागि पनि गर्न सक्छौँ है। मैले यो अगाडि नै गरिसकेको छु। सो यो हेरौँ, यसको प्रपर्टिज हेरौँ। यो 37.11 स्क्वायर मिटर रहेछ कट एरिया। यो भनेको 20.87 स्क्वायर मिटर रहेछ फिल एरिया, यहाँ दिएको पनि छ। लाइकवाइज यसको पनि है, कट एरिया कम छ 6.08 र फिल एरिया बढी छ 5.8 स्क्वायर मिटर। ओके, सो आजलाई यो हामी यति मात्रै गरौँ। यसको हामी भोलि एरिया निकालेर भोल्युम निकाल्ने काम पनि भोलि नै गरौँ र त्यसपछि हामी केस स्टडी पनि भोलि नै गर्छौँ है। तपाईँहरूलाई म एउटा सानो असाइनमेन्ट चाहिँ दिन्छु। मैले अहिले भर्खरै यो एरिया निकालेँ, म यो एरिया हटाइदिन्छु। तपाईँहरूको काम कट एरिया फिल एरिया निकालेर भोलि क्लासमा हामी हेर्छौँ। सकिन्छ है?